नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली इङ्ग्लिस घर युट्युब च्यानलमा। आजको क्लासमा हामीले फोनमा कुराकानी गर्न अंग्रेजीमा सिक्नेछौँ। यो भिडियोलाई तपाईहरुले अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने यसैगरी सजिलोसँग अंग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। आजको क्लासको पहिलो वाक्य रहेको छ, हेलो, म सुमनसँग बोल्न सक्छु? तपाईले कोही एकजना सुमन भन्ने व्यक्तिलाई फोन गर्नुभयो र फोन उठिसकेपछि तपाईलाई थाहा भएन सुमनले उठाउनु भयो वा अरू कसैले। त्यसैले तपाईले सोध्नुहुन्छ, हेलो, म सुमनसँग बोल्न सक्छु? अथवा मैले फोन गरेको सुमनलाई हो, म सुमनसँग बोल्न सक्छु? हेलो, म सुमनसँग बोल्न सक्छु भनेर यसरी अंग्रेजीमा भन्नुपर्दा सजिलैसँग तपाईले hello, may I speak to Suman? Hello, may I speak to Suman? तपाईले मे आईको ठाउँमा can I राख्न पनि सक्नुहुन्छ। Can I राख्नुभयो भने अलिकति ठाडो शब्द मानिन्छ। मे I राख्नुभयो भने अलिकति नम्र भएर इज्जत गरेर बोलेको मानिन्छ। त्यसैले hello, may I speak to Suman? तपाईले सुमनको ठाउँमा विभिन्न अरू नाम राखेर पनि वाक्य बनाउन सक्नुहुन्छ। तपाईले फोन गर्नुभएको सुमन भन्ने व्यक्तिलाई थियो, सुमन आफैले फोन उठाउनु भएको रहेछ, त्यसैले उहाँले भन्नुहुन्छ म सुमन नै बोल्दैछु, म सुमन नै बोल्दैछु भन्नुपर्दा अंग्रेजीमा this is Suman speaking, this is Suman speaking. म आफै बोल्दैछु अथवा म सुमन नै बोल्दैछु। This is Suman speaking, this is Suman speaking. You're watching Nepali English Ghar YouTube channel. Let's continue. सुमनले तपाईलाई सोध्नुहुन्छ कसले फोन गर्नुभएको हो अथवा तपाई को बोल्दै हुनुहुन्छ, को हो तपाई भनेर उहाँले सोध्नुहुन्छ। अंग्रेजीमा who is calling please, who is calling please. कसले फोन गर्नुभएको हो, who is calling please. अब तपाईले भन्नुहुन्छ आफ्नो नाम बताएर, म दीपक बोल्दैछु, म दीपक बोल्दैछु। This is Deepak calling, this is Deepak calling. तपाईले दीपकको ठाउँमा आफ्नो नाम राखेर वाक्य बनाउनुहोला। म दीपक बोल्दैछु, this is Deepak calling. अब उहाँले सोध्नुहुन्छ चिनजान भइसकेपछि आज तिमीलाई कस्तो छ अथवा आज तिमीले के गर्दैछौ, कस्तो महसुस गरिरहेको छौ, के गर्दैछौ अथवा कस्तो छ तिमीलाई भन्नुहुन्छ। अंग्रेजीमा how are you doing today, how are you doing today. आज तिमीलाई कस्तो छ, how are you doing today. साथीहरू, तपाईहरूले पनि लामो वाक्य भयो भनेर हार नखानुहोला, प्रत्येक वाक्यलाई दोहोर्याउने कोसिस गर्नुहोला। तपाईहरूकै सजिलोको लागि मैले प्रत्येक अंग्रेजी वाक्यको तलपट्टि नेपालीमा उच्चारण लेखेको छु, ध्यान दिएर पढेर बुझ्नुहोला। त्यसैगरी म ठिक छु धन्यवाद, म ठिक छु धन्यवाद भन्नुपर्दा I am doing fine thank you, I am doing fine thank you. म ठिक छु धन्यवाद, I am doing fine thank you. त्यसैगरी तिमीलाई अहिले कुरा गर्न फुर्सद छ अथवा तिमी कुनै काममा त बिजी छैनौ नि, अहिले कुरा गर्न तिमीलाई फुर्सद छ, तिमीलाई अहिले कुरा गर्न फुर्सद छ भनेर यसरी सोध्नु पर्दा अंग्रेजीमा are you free talk now, are you free talk now. Are you free भनेको तिमी फुर्सदमा छौ, टक now भनेको कुरा गर्न अहिले, तिमीलाई अहिले कुरा गर्न फुर्सद छ, are you free talk now. यदि समय छ भने तपाईले हो मसँग केही समय छ अथवा एकैछिन कुरा गरिहालौँ न, तपाईले फोन गरिहाल्नुभयो, एकैछिन समय छ बोलाउँ भन्न खोजेको हो, त्यसैले हो मसँग केही समय छ भन्नुपर्दा yes I have some time, yes I have some time. हो मसँग केही समय छ, yes I have some time. यदि तपाईसँग बोल्ने फुर्सद छैन, समय छैन भने तपाईले माफ गर्नुहोस् म अलिक व्यस्त छु, माफ गर्नुहोस् म अलिक व्यस्त छु भन्नुपर्दा अंग्रेजीमा sorry I am a bit busy, sorry I am a bit busy. माफ गर्नुहोस् म अलिक व्यस्त छु। Sorry, I am a bit busy. म अहिले व्यस्त छु, म तपाईलाई पछि फोन गर्न सक्छु। म तपाईलाई पछि फोन गर्न सक्छु भन्नुपर्दा can I call you later? Can I call you later? म तपाईलाई पछि फोन गर्न सक्छु। Can I call you later? कृपया 5 मिनटपछि फोन गर्नु। कृपया 5 मिनटपछि फोन गर्नु भन्नुपर्दा please call me after 5 minutes. Please call me after 5 minutes. कृपया 5 मिनटपछि फोन गर्नु। Please call me after 5 minutes. Please call me भनेको कृपया फोन गर्नु, आफ्टर 5 मिनट्स भनेको 5 मिनट पछि। पहिला तपाईको फोन छुट्यो। पहिला तपाईको फोन छुट्यो अथवा तपाईले मलाई पहिला फोन गर्नुभएको रहेछ, मैले उठाउन सकिनँ, विभिन्न कारणले गर्दा तपाईले फोन उठाउन सक्नु भएन, त्यसैले पहिला तपाईको फोन छुट्यो भन्नुपर्दा I missed your call earlier. I missed your call earlier. I missed your call earlier. पहिला तपाईको फोन छुट्यो। I missed your call earlier. मैले तपाईलाई धेरै पटक फोन गरेँ। मैले तपाईलाई धेरै पटक फोन गरेँ अथवा मैले तपाईलाई धेरै पटक फोन प्रयास गरेँ भन्नुपर्दा I tried calling you many times. I tried calling you many times. मैले तपाईलाई धेरै पटक फोन गरेँ। I tried calling you भनेको मैले तपाईलाई फोन गरेँ, many times भनेको धेरै पटक। I tried calling you many times. Phone नउठ्नुको कारण के रहेछ त? फोन बजेको थाहा नपाउनु र फोन साइलेन्टमा हुनु। त्यसैले मेरो फोन साइलेन्टमा थियो। मेरो फोन साइलेन्टमा थियो भन्नुपर्दा my phone was on silent mode. My phone was on silent mode. मेरो फोन साइलेन्टमा थियो। My phone was मेरो फोन थियो, on silent mode भनेको साइलेन्टमा। My phone was on silent mode. यहाँ नेटवर्क धेरै कमजोर छ। यहाँ नेटवर्क धेरै कमजोर छ। गाउँघरतिर पहाडतिर नेटवर्क एकदमै कम टिप्छ, त्यसैले यहाँ नेटवर्क धेरै कमजोर छ भन्नुपर्दा the network is very weak here. Weak भनेको कमजोर। The network is very weak here. यहाँ नेटवर्क धेरै कमजोर छ। The network is very weak here. कसैसँग कुरा गरिरहेको बेलामा नेटवर्क एकदमै कमजोर भएको कारणले तपाईले भन्नुहुन्छ म तपाईको आवाज राम्ररी सुन्न सकिनँ। म तपाईको आवाज राम्रोसँग सुन्न सकिनँ भन्नुपर्दा I can't hear your voice clearly. I can't hear your voice clearly. म तपाईको आवाज राम्ररी सुन्न सकिनँ। I can't hear your voice clearly. I can't hear your voice भनेको म तपाईको आवाज सुन्न सकिनँ, क्लियरली भनेको राम्रोसँग अथवा राम्ररी। त्यसैगरी कृपया ठुलो स्वरले बोल्नुहोस्। कृपया ठुलो स्वरले बोल्नुहोस् भन्नुपर्दा please speak loudly. Please speak loudly. कृपया ठुलो स्वरले बोल्नुहोस्। Please speak loudly. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. नेटवर्कको कारणले तपाईले केही पनि बुझ्नु भएन, त्यसैले तपाईले फेरि भन्नुहुन्छ के तपाई त्यो फेरि दोहोर्याउन सक्नुहुन्छ? के तपाई त्यो फेरि दोहोर्याउन सक्नुहुन्छ भन्नुपर्दा can you repeat that again? Can you repeat that again? के तपाई त्यो फेरि दोहोर्याउन सक्नुहुन्छ? अथवा मैले केही पनि सुनिनँ, तपाईले मलाई फेरि भन्न सक्नुहुन्छ भन्न खोजेको हो, त्यसैले के तपाई त्यो फेरि दोहोर्याउन सक्नुहुन्छ? Can you repeat that again?
Can you repeat that again? Can you repeat that भनेको के तपाईँ त्यो दोहोर्याउन सक्नुहुन्छ? अगेन भनेको फेरि। Can you repeat that भनेको के तपाईँ त्यो दोहोर्याउन सक्नुहुन्छ? अगेन भनेको फेरि। बुझ्नुभयो त साथीहरू? कृपया एकछिन पर्खनुहोस्। म तपाईलाई भन्छु एकछिन पर्खनुहोस् भन्न खोजेको, त्यसैले कृपया एकछिन पर्खनुहोस् भन्नुपर्दा hold on for a moment please. Hold on for a moment please. कृपया एकछिन पर्खनुहोस्। Hold on for a moment please. Hold on for a moment भनेको एकैछिन पर्खिनुहोस्, प्लिज भनेको कृपया। त्यसैगरी अर्को वाक्य हेरौँ। म तपाईलाई अहिले स्पिकरमा राख्दैछु अथवा म तपाईको फोनलाई लाउड स्पिकरमा राख्दैछु। म तपाईलाई अहिले स्पिकरमा राख्दैछु अथवा म तपाईको फोन अहिले लाउड स्पिकरमा राख्दैछु भन्नुपर्दा I am putting you on speaker now. I am putting you on speaker now. I am putting you on speaker now. कृपया मेरो नम्बर सेभ गर्नुहोस्। कृपया मेरो नम्बर सेभ गर्नुहोस् अथवा कृपया मेरो फोन नम्बर सेभ गर्नुहोस् भन्नुपर्दा please save my number. Please save my number. Please save my number. म तपाईलाई विवरण म्यासेजमा पठाउँछु। म तपाईलाई विवरण म्यासेजमा पठाउँछु भन्नुपर्दा I will send you the details by message. I will send you the details by message. म तपाईलाई विवरण म्यासेजमा पठाउँछु। I will send you the details by message. तपाईले म्यासेज पठाएपछि आयो कि आएन भनेर फेरि सोध्नुहुन्छ। तपाईले मेरो म्यासेज पाउनुभयो? तपाईले मेरो म्यासेज पाउनुभयो भनेर सोध्नु पर्दा did you receive my message? Did you receive my message? तपाईले मेरो म्यासेज पाउनुभयो? Did you receive my message? तपाईले म्यासेज प्राप्त गर्नुभएको छ भने तपाईले हो मैले यसलाई स्पष्ट रूपमा बुझेँ, हो मैले यसलाई स्पष्ट रूपमा बुझेँ अथवा तपाईले पठाएको म्यासेज मैले पाएँ र एकदमै स्पष्ट रूपमा बुझेँ भन्नुपर्दा yes I received it clearly. Yes I received it clearly. Yes I received it clearly. यसबारे पछि छलफल गरौँ। यसबारे पछि छलफल गरौँ भन्नुपर्दा let's discuss this later. Let's discuss this later. यसबारे पछि छलफल गरौँ। Let's discuss this later. तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। अहिलेसम्म यो भिडियोलाई एक लाइक गर्नुभएको छैन भने कृपया कन्जुसाइ नगरिकन एक लाइक गरिदिनुहोस् र हामी अगाडि बढौँ। म सबै कुरा राम्ररी बुझाउनेछु। म सबै कुरा राम्ररी बुझाउनेछु भन्नुपर्दा I will explain everything properly. I will explain everything properly. म सबै कुरा राम्ररी बुझाउनेछु। I will explain everything properly. I will explain everything भनेको म सबै कुरा बुझाउनेछु, प्रपरली भनेको राम्रोसँग अथवा राम्ररी। मलाई जानकारी दिनुभएकोमा धन्यवाद। तपाईलाई कसैले केही कुराको जानकारी दिनुभयो र तपाईले उहाँलाई धन्यवाद भन्नुहुन्छ। मलाई जानकारी दिनुभएकोमा धन्यवाद भन्नुपर्दा thank you for information me. Thank you for information me. मलाई जानकारी दिनुभएकोमा धन्यवाद। Thank you for information me. कुनै समस्या छैन अथवा केही छैन, धन्यवाद दिनु पर्दैन भन्नुपर्दा no problem at all. No problem At all. कृपया आफ्नो ख्याल राख्नुहोस्। कृपया आफ्नो ख्याल राख्नुहोस् भन्नुपर्दा please take care of yourself. Please take care of yourself. कृपया आफ्नो ख्याल राख्नुहोस्। Please take care of yourself. Yourself भनेको तपाईको आफ्नो। म तिमीसँग छिट्टै कुरा गर्नेछु अथवा म तपाईसँग छिट्टै कुरा गर्नेछु भन्नुपर्दा I will talk to you soon. I will talk to you soon. म तिमीसँग छिट्टै कुरा गर्नेछु। I will talk to you soon. आज तपाईँ आउँदै हुनुहुन्छ अथवा आज तिमी आउँदैछौ भनेर सोध्नुपर्दा are you coming today? Are you coming today? आज तपाईँ आउँदै हुनुहुन्छ? Are you coming today? हो, म समयमा त्यहाँ पुग्छु अथवा म आउनेछु, समयमै त्यहाँ पुग्छु अथवा पुग्नेछु भन्नुपर्दा yes, I will be there on time. Yes, I will be there on time. हो, म समयमा त्यहाँ पुग्छु। Yes, I will be there on time. On time भनेको समयमै अथवा समय नबित्दै। कृपया ढिला नगर्नुहोस्। कृपया ढिला नगर्नुहोस् भन्नुपर्दा please don't be late. Please don't be late. कृपया ढिला नगर्नुहोस्। Please don't be late. म पहिले नै बाटोमा छु। म पहिले नै बाटोमा छु अथवा म हिँडिसकेको छु भन्नुपर्दा I am already on the way. I am already on the way. I am already on the way. म 10 मिनटमा पुग्छु। म 10 मिनटमा पुग्छु भन्नुपर्दा I will reach in 10 minutes. I will reach in 10 minutes. I will reach भनेको म पुग्छु अथवा पुग्नेछु। म 10 मिनटमा पुग्छु। I will reach in 10 minutes. ठिक छ, म तपाईलाई पर्खिन्छु। ठिक छ, म तपाईलाई पर्खिन्छु। अब 10 मिनटमा आउँदै हुनुहुन्छ भने त म तपाईलाई पर्खिन्छु भन्न खोजेको हो, त्यसैले ठिक छ, म तपाईलाई पर्खिन्छु भन्नुपर्दा okay, I will wait for you. Okay, I will wait for you. ठिक छ, म तपाईलाई पर्खिन्छु। Okay, I will wait for you. पुग्न साथ मलाई फोन गर्नुहोस्। पुग्न साथ मलाई फोन गर्नुहोस् अथवा तपाईँ आइपुगेपछि मलाई फोन गर्नुहोस् भन्नुपर्दा please call me when you arrive. Please call me when you arrive. Arrive भनेको आइपुग्नु। पुग्न साथ मलाई फोन गर्नुहोस्। Please call me when you arrive. Please call me भनेको कृपया मलाई फोन गर्नुहोस्। When you arrive भनेको जब तिमी आइपुग्छौ अथवा जब तपाईँ आइपुग्नुहुन्छ। पक्का म तपाईलाई फोन गर्नेछु अथवा पक्का म तपाईलाई फोन गर्छु भन्नुपर्दा sure, I will call you. Sure, I will call you. पक्का म तपाईलाई फोन गर्नेछु अथवा पक्का म तपाईलाई फोन गर्छु। Sure, I will call you. तपाईसँग कुरा गर्दा राम्रो लाग्यो। तपाईसँग कुरा गर्दा राम्रो लाग्यो भन्नुपर्दा it was nice talking to you. It was nice talking to you. तपाईसँग कुरा गर्दा राम्रो लाग्यो। It was nice talking to you. अलबिदा, तपाईसँग फेरि पछि कुरा गर्छु। अलबिदा, तपाईसँग फेरि पछि कुरा गर्छु अथवा अहिलेको लागि फोन राखौँ, म तपाईसँग फेरि पछि कुरा गर्छु भन्नुपर्दा goodbye, talk to you again later. Goodbye, talk to you again later. Goodbye, talk to you again later. अलबिदा, तपाईसँग फेरि पछि कुरा गर्छु। अथवा अहिलेको लागि बाई बाई अथवा फोन राखौँ, म तपाईसँग फेरि पछि कुरा गर्छु। Goodbye, talk to you again later. फेरि भेटौँला भन्नलाई अङ्ग्रेजीमा कसरी भन्ने होला त साथीहरू, कृपया कमेन्ट गर्नुहोस् त। र तपाईहरूलाई धेरै धेरै धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। कहाँदेखि हेर्दै हुनुहुन्छ र आजको क्लास कस्तो लाग्यो छोटो मिठो कमेन्ट गर्न नबिर्सनुहोला। र आजको लागि यति नै साथीहरू, अर्को भिडियोमा हामी छिट्टै भेट हुनेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते।